नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युबबाट, त्यस्तै गरी शालिक अधिकारी कोरियन टिचर फेसबुकबाट हेरिरहनु भएको छ। पक्कै पनि तपाईहरुले आज यो क्लास कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईहरुलाई यो क्लास चाहिँ कस्तो लागिरहेको छ र यो भन्दा पहिला चाहिँ हाम्रो क्लासहरू लिनुभएको थियो कि थिएन त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, त्यस्तै गरी फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, जसले गर्दा आगामी दिनमा राखिने नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला तपाईहरुले हेर्न पाउनुहुनेछ। यदि तपाईँ 2025 को लागि कोरियन भाषाको तयारी गर्दै हुनुहुन्छ भने र पहिलोपटक चाहिँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पनि युट्युबमा प्लेलिस्ट बनाइएको छ, त्यहाँबाट पनि तपाईहरुले अन्य डे 1 देखिको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ। आज हाम्रो सायद डे 35 हुनुपर्छ। 20 नम्बरमा छौँ, देख्न सक्नुहुन्छ 19 नम्बरसम्म योभन्दा अघिल्लो दिनमा हामी पढिसकेका थियौँ। फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ भने कस्तो आइरहेको छ आवाज त्यो पनि चाहिँ कमेन्ट गर्नुहोला। आज हामी 20 नम्बरबाट अब सुरु गर्दैछौँ। देख्न सक्नुहुन्छ 20 नम्बरमा आज हाम्रो नाउनसँग दो रहेको छ, जसको अर्थ चाहिँ पनि भन्ने हुन्छ है। नाउनसँग जोडिएर आउँदा दोको अर्थ पनि भन्ने हुन्छ। परिभाषा सोगे है, परिभाषा सोगे यसको नेपालीमा हरेक, पछि, प्रत्येक, यो चाहिँ प्रत्येक भन्ने हुन्छ। यो समय, स्थान, व्यक्ति वा वस्तुको पछाडि चाहिँ दोहोरिने कुरालाई जनाउनलाई प्रयोग गरिन्छ। जस्तै कि कोगिदो मासु पनि है, मासु पनि, यो परिभाषा चाहिँ बरु अर्काको परेछ है। जस्तै अब बुझ्न सक्नुहुन्छ दो भनेको जस्तै कि कुनै पनि कुरालाई चाहिँ फेरि यो पनि, त्यो सँगसँगै यो पनि भन्दाखेरि प्रयोग गरिने हो। अनि सोगे दो, सोगे भनेको परिचय, सोगे दो परिचय पनि। सिहम भनेको इक्जाम, सिहम दो इक्जाम अथवा परीक्षा पनि। त्यसै गरी मुन्जा भनेको म्यासेज, मुन्जा दो म्यासेज पनि। शिक्षा भनेको खाना, शिक्षा दो खाना पनि। त्यस्तै थारी भनेको खुट्टा, खुट्टा पनि, थारी दो खुट्टा पनि। ओनुल आज, ओनुल दो आज पनि। त्यस्तै गरी यजा केटी, यजा दो केटी पनि। याछे भनेको चाहिँ सागसब्जी अथवा तरकारी, याछे दो सागसब्जी पनि। यसरी चाहिँ हामी यसको प्रयोग गर्न सक्छौँ भने केही इक्जाम्पलहरू पनि हेरौँ है। ओके, यहाँनिर इक्जाम्पल रहेको छ नानुन। नानुन भनेको चाहिँ छ र ना भनेको म हुन्छ है, छ र ना भनेको, छ र ना भनेको म भनेको हो। नानुन उमाक्तो मैले सङ्गीत पनि छोआयो मन पराउँछु, म सङ्गीत पनि मन पराउँछु। पुण्य भनेको उनी, खुन्यनुन उनी चाहिँ यङ अ अङ्ग्रेजी भाषा, यङ अ दो छारेयो अङ्ग्रेजी भाषा पनि राम्रो जानेकी छिन्, उनले अङ्ग्रेजी भाषा पनि राम्रो जानेकी छिन्। नानुन खफी दो मैले कफी पनि मास्ययो पिउँछु। फेरि यतातिर भनेको छ छादो चिया पनि मास्ययो पिउँछु, म कफी पनि पिउँछु चिया पनि पिउँछु। त्यस्तै गरी यी छेक्तो यो किताब पनि अर्यप्सुम्नी गाह्रो छ। हेर्नुहोस् त, यो किताब पनि गाह्रो छ। छनुन पियानोदो छाल छिम्निदा म पियानो पनि राम्रोसँग बजाउँछु, म पियानो पनि राम्रोसँग बजाउँछु। छनुन यङवादो फोम्निदा, यङवा फिल्म अथवा मुभी, छनुन यङवादो फोम्निदा म फिल्म पनि हेर्छु। सान्छेक्दो हाम्निदा भनेको म हिँडडुल पनि गर्छु। सँगसँगै यो सँगसँगै त्यो अर्को पनि गर्छु अथवा यो पनि गर्छु, कुनै काम चाहिँ थपेर म यो सँगसँगै यो पनि गर्छु भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। म स्क्रिन खाली गरिदिन्छु, तपाईँहरूले चाहिँ आवश्यक परेको छ भने यसलाई चाहिँ नोट गर्न पनि सक्नुहुन्छ र स्क्रिन रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुकमा पनि लाइभमा धेरैजना साथीहरू जोडिनु भएको छ, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद।
हामी अब अर्को 21औं नम्बरमा जाउँ है, 21 नम्बरमा जाउँ। 20 नम्बरको सजिलो पनि छ। अब यस्तो हुन्छ, जस्तै कि हजुरलाई जस्तै कि यो याछेदो, थारिदो, शिक्षादो, यजादो गर्न त सजिलो भइहाल्यो। साथसाथमा तपाईँलाई के फाइदा भयो त भने जस्तै तपाईँले यो पढ्दै हुनुहुन्छ, नानुन भन्ने, उमाग भन्ने मिनिङ चाहिँ आयो एउटा थाहा नभएकोलाई, यङ भनेको अङ्ग्रेजी भाषा भन्ने आयो, छारादा राम्रो गर्नु भन्ने हुन्छ होइन। अब छारेयो भनेको चाहिँ राम्रो गर्छ, गर्छिन्, गर्नुहुन्छ, यो प्रेजेन्ट टेन्सको चाहिँ छारादा भन्नेबाट आयो के, हेर्नुहोस् त, छारादाबाट आयो। यसलाई चाहिँ हामीले हेयो गरियो। त्यसै गरी कफी, कफी भनेको कफी, अनि त्यसै गरी छा भनेको चिया, मासिदा पिउनु, हरेक कुराहरू अरेप्ता गाह्रो हुनु, अरेप्ता चाहिँ अरेप सुम्निँदा गाह्रो हुन्छ, गाह्रो छ भन्ने हुने भयो। त्यस्तै पियानो भनेको चाहिँ पियानो भनेको पियानो हो। हरेक कुराहरूको मिनिङ पनि रिपिट भयो सँगसँगै होइन। र त्यसै गरी चाहिँ अन्य कुराहरू पनि सिक्न पाइने भयो। त्यो भएर यो इक्जाम्पलहरू पनि कपीमा नोट गर्नु जानुभयो भने तपाईँले लेखेका कुराहरू हरेकचोटि चाहिँ रिपिट हुन्छन्, त्यसले गर्दा तपाईँहरूलाई अझ सहज होला है त। अब हामी 21 नम्बरमा जाउँ। ओके, 21 नम्बरमा नाउनसँग फाके, जसको अर्थ बाहेक भन्ने हुन्छ है। त्यस्तो त साथीहरू फाके भनेको बाहिर पनि हो, फाक भनेको चाहिँ बाहिर पनि हो है, फाके भन्ने बाहिर पनि हुन्छ, ए लगाएर फाके। र यसरी नाउनसँग जोडिएर आउँदा चाहिँ कुनै निश्चित अवस्था वा विकल्पलाई सीमित पारेर अभिव्यक्त गर्न यसको प्रयोग गरिन्छ। प्राय नेगेटिभ भाव हुन्छ यसको है, प्राय यसको नेगेटिभ भाव हुन्छ। कस्तो नेगेटिभ भन्ने चाहिँ मेरो गोजीमा 500 बाहेक छैन, मतलब लास्टमा नेगेटिभ जाने हामीले के भन्यौँ बाहेक। जस्तै कि मैले अङ्ग्रेजी भाषा बाहेक केही पनि जान्दिनँ, मैले जुस बाहेक केही पनि पिउँदैन हो। यस्तो अवस्थामा चाहिँ बाहेक भनेर यसको नेगेटिभ भाव हुन्छ भन्न खोजेको हो। जसले त्यो मात्र छ, त्यो बाहेक केही पनि छैन, यो चिज मात्र हो, त्यो केही पनि होइन, होइन, त्यस्तो खालको अर्थ दिन्छ। प्रयोग गर्ने तरिका सायङ फक, जस्तै कि छिङ्गु बाहेक, ऊ मेरो साथी बाहेक केही पनि होइन, अरू साथी मात्र हो, यानि कि मतलब केही पनि होइन, ऊ मेरो साथी मात्र हो के, केही पनि होइन है। यस्तो बेला छिङ्गु फाके साथी बाहेक, फोन फाके पैसा बाहेक, मेरो गोजीमा पैसा बाहेक केही पनि छैन, कागजपत्र केही पनि छैन, मेरो गोजीमा के छ त पैसा मात्रै छ, पैसा बाहेक अरू केही पनि छैन होइन। यसरी चाहिँ हाम्रो यसको चाहिँ प्रयोग गर्न सकिन्छ। केही कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म चाहिँ त्यसको जवाफ दिने कोसिस गर्नेछु। फेसबुकमा धेरैजना साथीहरू जोडिनु भएको छ। युट्युबमा चाहिँ हाम्रो अब केही समयपछि फेरि रेकर्ड भिडियोको रूपमा चाहिँ हामी युट्युबमा पनि हेर्छौँ यसलाई होइन। ठिक छ। हाक्सेङ, जस्तै यहाँनिर हाक्सेङ फाके भनेको चाहिँ विद्यार्थी बाहेक, खनवा फाके भनेको फोन बाहेक, र त्यस्तै मेक्चु फाके भनेको बियर बाहेक, र कोत भनेको फुल हो, कोत फाके फुल बाहेक। अब हामी यसको केही इक्जाम्पलहरू लेखेको छ, यसलाई पनि हेरौँ। छे छिगाबे मेरो वालेटमा, हेर्नुहोस् है, छे छिगाबे मेरो वालेटमा 500लाई चाहिँ ओफेक है, ओफेक वन भनेको कोरियाको मुद्राको इकाइ हो, वन भनेको कोरियन मुद्राको इकाइ, जस्तो हामी नेपालीमा रुपियाँ भन्छौँ त्यस्तै कोरियनहरूको मुद्रालाई चाहिँ वन भनिन्छ। मेरो छिगाब भनेको वालेटमा, यहाँ गोजी भएर चाहिँ है, मेरो छिगाब भनेको वालेटमा अथवा पर्समा भनौँ होइन, मेरो पर्समा हेर्नुहोस् त, मेरो पर्समा ओबेग वन फाके अप्सयो, 500 वन बाहेक छैन, मतलब मसँग मात्र 500 छ, त्योभन्दा बाहेक छैन भन्दैछ कि यसले, मात्र 500 छ। यसको अर्थ के पनि बुझ्नु पर्यो भने मेरो गोजीमा मात्र 500 छ, त्योभन्दा बाहेक केही पनि छैन भन्ने खालको अर्थ लाग्छ। खनुन हाङ्गुगरो, म कोरियन भाषाद्वारा अथवा मा, हङ्गुग भनेको कोरियन भाषा, यो रो उरोबाट आयो। इन्सा फाक्के मोल्लायो, मैले कोरियन भाषामा अभिवादन बाहेक केही पनि जान्दिनँ, यो मोरुदाबाट मोल्लायो भनेको, मोल्लायोको अर्थ थाहा छैन अथवा जान्दिनँ भन्ने हुन्छ है। मोल्लायोको अर्थ हुन्छ थाहा छैन अथवा जान्दिनँ, थाहा छैन अथवा मैले त्यस्तो केही पनि कुरा जान्दिनँ भन्ने अर्थ लाग्छ। मोरुदाबाट बनेको है, यो मेन क्रिया चाहिँ मोरुदा हो, मोरुदाबाट मोल्लायो भन्यो।
हेर्नुहोस् त, छनुन हाङ्गुगरो म कोरियन भाषामा, मतलब मलाई कोरियन भाषामा इन्सा भनेको अभिवादन हो। अभिवादन गर्ने कुरा बाहेक केही पनि आउन्न। मलाई त आन्ने आस्यो भन्न आउँछ, मान्नास भनगाप सम्निदा भन्ने कुरा आउँछ, यस्ता खालका अभिवादन आउँछ, त्योभन्दा बाहेक मलाई केही पनि आउँदैन, मैले केही पनि जान्दिनँ। थुनुन भनेको त्यो अथवा ऊ, उसले होइन, त्यस्तो अर्थ लाग्ने भयो। लामेन फाके योरी मोथे हो, मतलब उसले के छ त भने चाउचाउ बाहेक, लामेन फाके चाउचाउ बाहेक, योरी हादा भनेको कुकिङ गर्नु, योरी मोतादा भनेको कुकिङ गर्न नसक्नु। उसले चाउचाउ बाहेक अरू केही पनि पकाउन सक्दैन। चाउचाउ पकाउन चाहिँ जानेको छ, चाउचाउ बाहेक अरू केही पनि पकाउन सक्दैन। सिक्ताङे रेस्टुरेन्टमा सोन्निमी हानम्याङ फाके अप्सयो, रेस्टुरेन्टमा सोन्निम भनेको चाहिँ ग्राहक एकजना बाहेक छँदै छैन भन्ने अर्थ लाग्छ है त। सिक्ताङे रेस्टुरेन्टमा सोन्निमी ग्राहक हानम्याङ फाके अप्सयो एकजना बाहेक छैन, एकजना बाहेक छैन। त्यसै गरी फाङ आने कोठाभित्र उइजा फाके अप्सयो कुर्सी बाहेक छैन, यानि कि कुर्सी बाहेक अरू केही पनि छैन, कोठामा कुर्सी मात्रै छ, कुर्सी बाहेक अरू केही पनि छैन। छनुन इन्दो फाके आन खासायो, म इन्डिया बाहेक गएकै छैन, मतलब म इन्डिया बाहेक अरू कुनै पनि ठाउँमा गएको छैन, म इन्डिया मात्रै गएको छु भन्ने चाहिँ अर्थ हुने भयो। यसलाई स्क्रिनसट गरेर राख्नु होला। अनि त्यस्तै कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, फेसबुकबाट अहिले कमेन्ट पनि गर्न सक्नुहुन्छ र हजुरलाई क्लास कस्तो लागेछ, बुझ्नुभयो कि नै त्यो पनि चाहिँ हाम्रो कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी 22 नम्बरमा जाँदैछौँ अब चाहिँ है, 22 नम्बरमा जाँदैछौँ। नोट बनाएर राख्नु होला है, नै भने त यसरी पढेको अर्थ भएन। हाम्रो 22 नम्बरमा नाउनसँग बोदा भन्ने छ, जसले चाहिँ भन्दा भन्ने अर्थ दिन्छ। त्यसो त फोदा भन्ने भर्बको रूपमा यसलाई भर्बको रूपमा चाहिँ हेर्नु भनिन्छ, यो भर्ब चाहिँ है। तर नाउनसँग यसरी जोडिएर आउँदा जसको अर्थ चाहिँ भन्दा भन्ने हुन्छ। नाउनसँग बोदाको अर्थ नेपालीमा बुझ्दा यो तुलनाको अर्थ दिन्छ यसले है, तुलनाको अर्थ दिन्छ, यानि कि यो चिज भन्दा त्यो चिज, यस्तो भन्दा यस्तो, यो चिज भन्दा यो सस्तो छ, महँगो छ, यो मिठो छ यो भन्दा है। यसरी कुनै चिजलाई अर्को चिजको तुलनामा हेर्नुहोस् त, कुनै चिजलाई अर्को चिजको तुलनामा बढी वा कम, राम्रो अथवा नराम्रो भनेर तुलना गर्न प्रयोग गरिन्छ। सायोङ फाङब प्रयोग गर्ने तरिका हेर्नुहोस् त, नाम्जा बोदा केटा भन्दा, नाम्जा बोदा केटा भन्दा, सनसेङनिम बोदा शिक्षक भन्दा, फाइल बोदा फलफुल भन्दा र सुहाग भनेको गणित भन्ने हुन्छ। अब मिनिङको अर्थ लेखिदिनु परेन किन यही छ, गणित भन्दा मलाई गणित भन्दा विज्ञान सहज लाग्छ यस्तो है। यनसुक बोदा भनेको अभ्यास भन्दा, त्यस्तै सुक्छे बोदा भनेको गृह कार्य भन्दा। यसलाई चाहिँ स्क्रिन रेकर्ड गरेर राख्नुहोस् त। मलाई त भिडियो राम्रो आए जस्तो लाग्दैछ, हेर्नु होला है भिडियो कस्तो आइरहेछ।
भिडियोको क्वालिटी 720 भयो सर, बढाउनु भन्नुभएको छ, कस्तो राम्रो आएन होला है। सर म दाङ घोराईबाट हेर्दैछु भन्दै हुनुहुन्छ। त्यसै गरी कति च्याप्टर, यो च्याप्टर भन्दा पनि हामी ग्रामर पढिरहेछौँ अहिले। स्क्रिन क्वालिटी भएन है सर, 720। ठिक छ, यसलाई हामी सुधारौँ। ल अब यसको इक्जाम्पलहरू हेरौँ है। ह्यङ भनेको दाजु, ह्यङ बोदा भनेको दाजु भन्दा छेगा, छेगा भनेको मेरो, मैले सबै अर्थ लाग्छ है, म भन्ने नि हुन्छ त्यो चाहिँ। खिगा छाक्ता भनेको हाइट, खी भनेको हाइट हो, उचाइ, उचाइ। अब यसमा चाहिँ तपाईँहरूले खुदा, खिगा खुदा भन्नुभयो भने हाइट ठुलो हुनु भन्ने हुन्छ, छाक्ता भन्नुभयो भने खीलाई फेरि छाक्ता भन्नुभयो भने सानो। त्यो गा भनेको पार्टिकल आएको हो। ह्यङ बोदा छेगा खिगा छागायो, दाई भन्दा म होचो छु। छाक्ता भनेको चाहिँ के भयो त नि, खिगा छाक्ता भनेको होचो हुनु, दाई भन्दा म होचो छु। त्यस्तै गरी छनुन छिङ्गु बोदा म साथी भन्दा खङ्गुरुल यलसिमी हेयो अध्ययन। हेर्नुहोस् त, छनुन म छिङ्गु बोदा साथी भन्दा, हाम्रो ग्रामर यहाँनिर परेको भयो, छिङ्गु बोदा साथी भन्दा खङ्गुरुल यलसिमी हेयो अध्ययन मेहनतसँग गर्छु। अम्मागा आप्पा बोदा, ठिक आयो जस्तो लाग्छ मलाई त है। अम्मागा आप्पा बोदा मम्मी चाहिँ बुबा भन्दा योरिरुल छारे हो, खाना राम्रो पकाउनुहुन्छ। हेर्नुहोस् त, आमाले बुबा भन्दा राम्रो खाना पकाउनुहुन्छ, यानि कि बुबाले भन्दा राम्रो पकाउनुहुन्छ भन्न खोजेको। तुलना गर्ने भन्थ्यौँ नि त हामीले। यी छेगी छ छेक बोदा, यो किताब त्यो किताब भन्दा छ छेमी इसायो अझ रमाइलो छ, यो किताब त्यो किताब भन्दा अझ रमाइलो छ। यी खाबाङी थारुन खाबाङ बोदा, यो झोला अर्को झोला भन्दा, यो झोला अर्को झोला भन्दा छ सायो अझ सस्तो छ। यो झोला, यो झोला, यो झोला अरू झोलाको भन्दा सस्तो छ। त्यस्तै हाङ्न्यान बोदा ओरे नाल्सीगा थ छुवायो, गत वर्ष भन्दा यो वर्ष मौसम चिसो छ। छाङ्न्यान बोदा गत वर्ष भन्दा ओरे यो वर्ष नाल्सीगा मौसम थ छुवायो अझ जाडो छ। यसलाई चाहिँ तपाईँहरूले नोट बनाउनु होला है, यसलाई नोट बनाउनु होला। हामी अब 23 नम्बरमा जाँदैछौँ है, नम्बर 23मा जाँदैछौँ। नम्बर 23मा त्यो अघि नै हामीले जुन बोदा भनेर पढ्यौँ त्यसको पछाडि ठ्याक्कै यहाँनिर फेरि थ जोड्यो है। बोदा थ, बोदा थ, बोदा भनेको भन्दा थ भनेको अझै। याद गर्नु होला, थ भनेको मिनिङ के हो त? अझ अथवा अझै, अझ अझै। बोदा भन्दा थ अझै, यो भन्दा त्यो अझ, अझ राम्रो पनि भन्न पाइयो, अझ नराम्रो पनि भन्न पाइयो है। परिभाषा अथवा सोगे बोदा थले दुई कुरा वस्तु वा अवस्थालाई एक अर्कासँग तुलना गरी एउटा अर्को भन्दा बढी राम्रो छ भन्ने कुरा देखाउनलाई प्रयोग गरिन्छ। प्रयोग गर्ने तरिका सायङ फ इल्बोन बोदा थ जापान भन्दा अझ, अब जापान भन्दा अझ राम्रो अर्को कुनै देशको तुलना गर्नु पर्ला अहिले है। सुबाग बोदा थ खरबुजा भन्दा अझ, सिजाङ बोदा थ बजार भन्दा अझ, त्यसै गरी सिनबाल बोदा थ जुत्ता भन्दा अझ, फिएङ्गी बोदा थ प्लेन भन्दा अझ, स्यछु बोदा थ सर्ट भन्दा अझ। अब हामीले प्रयोग चाहिँ कसरी गर्ने त यसलाई, यहाँनिर इक्जाम्पल पनि छन्।
छनुन म छिङ्गु बोदा थ खिगा खयो, म साथी भन्दा अझ अग्लो छु टाइपको अर्थ दिने भयो है यसले। त्यो थ जस्तै नै हो भनेर बुझ्दाखेरि हुन्छ क्या यसलाई पनि। बोदा जस्तै, बोदा जस्तै तर पछाडि अझै भन्ने टाइपको अर्थ लाग्ने भयो। यी हिउँदे फोनी यो मोबाइल फोन छ हिउँदे फोन बोदा त्यो मोबाइल फोन भन्दा छोआयो राम्रो, छ छोआयो भनेको अझ राम्रो छ। यो मोबाइल त्यो मोबाइल फोन भन्दा राम्रो छ। अब यहाँनिर अझ भन्नुपर्ने हो, नभने पनि अर्थ त्यही नै हो, अझ राम्रो छ भनेको त्यही नै है। यी फाङ्गी यो कोठा छ फाङ बोदा त्यो कोठा भन्दा छ नलबयो अझ फराकिलो छ। यो कोठा त्यो कोठा भन्दा ठुलो छ अथवा फराकिलो छ। यो नलता भनेको फराकिलो हुनु हो, ठुलो हुनु र फराकिलो हुनु भनेको एउटै नै अर्थ हो। अनुरुन आज चाहिँ अझै बोदा हिजो भन्दा छ छुवायो अझ चिसो छ। आज हिजो भन्दा अब यहाँनिर अ भनेको के त, यो छ भनेको के त, अझ अध चिसो छ। नेफारुन म्यत्न्यन छन बोदा नेपाल केही वर्ष पहिला भन्दा, हेर्नुहोस् त, नेफारुन नेपाल चाहिँ म्यन्यन छन बोदा केही वर्ष अघि भन्दा, केही वर्ष अघि भन्दा छ अझै आल्जन एसआइओ विकसित भएको छ, अझै विकसित भएको छ। नेपाल केही वर्ष पहिला भन्दा अझ विकसित भएको छ। ठिक छ, यो स्क्रिन खाली गरेपछि तपाईहरुलाई नोट गर्नुपर्ने छ भने चाहिँ नोट गर्नुहोला। यो नेट चाहिँ तपाईहरुको नेटको समस्याले पनि हुन सक्छ है। साइडमा मैले अर्को मोबाइलबाट पनि हेरिरहेको छु, मेरोमा त राम्रै आइरहेको छ त लाइभ, हेर्नु त। यो मैले पनि अर्को मोबाइलबाट हेरिरहेको छु, यसमा राम्रो आइरहेको छ त, मजाले बुझिने राम्रै क्वालिटी आइरहेछ। त्यो हजुरको नेटमा समस्या भएर होला। युट्युबमा हेर्नुभयो भने केही समयपछि युट्युबमा आउँछ, त्यता हेर्नुभयो भने चाहिँ क्लियर होला। कहिलेकाहीँ नेटको समस्याले पनि त्यस्तो हुन्छ। बबिता घिमिरेजीले अलिक क्लियर आएन, त्यो नेटको समस्याले होला है हजुरको, किनभने मेरो मोबाइलमा पनि लाइभ मैले हेर्दैछु यताबाट राम्रो आइरहेछ। 24 नम्बरमा जाउँ अब। सेम त्यही नै हो है, 24 नम्बरमा पनि अलिकति फरक के छ त यसमा हेर्नुहोस् त। जस्तै कि नाउन बोदा अघि न थ भन्ने थियो भने, अघि न थ भन्ने थियो भने अहिले थल भन्ने छ। अघि न थ भनेको अझै अथवा चाहिँ यो भन्दा बढी भन्ने अर्थ दिन्थ्यो भने थलले कम भन्ने अर्थ दिन्छ, कम है, कम अथवा थोरै भन्ने अर्थ दिन्छ यसले थलले। किन यो थल्दाबाट आएको हो। थल्दा भनेको चाहिँ थोरै हुनु, घट्नु, कम हुनु भन्ने चाहिँ अर्थ लाग्छ। परिभाषा बोदा थलले कुनै वस्तु, व्यक्ति वा अवस्थालाई अर्को भन्दा कम, कम प्रभाव, कम मात्रा, कम स्तर भएको देखाउँछ। नाम्जा बोदा थल केटा भन्दा कम, मतलब कि केटा भन्दा कम, अब अरूलाई के भन्न खोजेको है, केटाहरूको ग्रुप भन्दा कम केटीहरूको ग्रुप छ, त्यस्तो टाइपको भन्नु पर्यो। हङ बोदा थल भनेको दाई भन्दा अझ कम, अर्को चिजलाई केही कम भन्नु पर्यो। फाइल बोदा थल भनेको फलफुल भन्दा कम। पहाक बोदा भनेको चाहिँ विज्ञान भन्दा थल भनेको कम। मिगुक बोदा थल अङ्ग्रेजी अमेरिका, मिगुक बोदा थल अमेरिका भन्दा कम। त्यसै गरी आदुल बोदा थल भनेको छ छोरा भन्दा कम। हामी यसको केही इक्जाम्पलहरू पनि हेर्छौँ, इक्जाम्पलहरू पनि हेरौँ। यहाँनिर छ छनुन हङ बोदा थल खिगा खयो, म दाजु भन्दा कम अग्लो छु, मतलब म दाजु जति अग्लो छैन कि, थ भनेको भए अझ अग्लो छु भन्ने हुन्थ्यो, थ भनेको कम अग्लो छु, म दाइ भन्दा कम अग्लो छु, यसले कम भन्ने जनायो। म दाजु भन्दा कम अग्लो छु। त्यस्तै खुनन ना बोदा उनी चाहिँ अथवा ऊ चाहिँ म भन्दा थल यलसिमी इरे हो, ऊ म भन्दा कम मेहनत गर्छ, मैले जति मेहनत गर्दैन म भन्दा अलिकति कम मेहनत गर्छ। यी फोनी यो फोन छ फोन बोदा त्यो फोन भन्दा थल फिसायो कम महँगो छ, यो भनेको त्यो जति महँगो छैन, अलि कम चाहिँ महँगो हो के त्यस्तो। यी छिबी यो घर छ छिप बोदा त्यो घर भन्दा थल खयो कम ठुलो छ।
ओनुरुन अझेबोधा आज चाहिँ हिजोभन्दा थल छुवायो कम चिसो छ। त्यस्तै नेफारुन म्यन्यन छनबोधा नेपाल चाहिँ केही वर्ष अघि भन्दा थल होन्जा फे, होन्जा भादा भनेको चाहिँ अलिकति अस्तव्यस्त भिडभाड हुनु टाइपको हुन्छ। नेफारुन नेपाल चाहिँ म्यन्यन छनबोधा केही वर्ष पहिला भन्दा थल होन्जा फे भनेको केही अस्तव्यस्त छ, मतलब कम अस्तव्यस्त छ पहिला भन्दा, त्यस्तो धेरै अस्तव्यस्त छैन है, त्यस्तो टाइपको अर्थ लाग्ने हो। तर नेपाल चाहिँ पहिलाभन्दा अझ झन् अस्तव्यस्त हुँदै गइरहेछ है। ठिक छ, यसलाई चाहिँ हेर्नुहोस् त, यो फानमा प्रयोग भएको छ होन्जा भादालाई होन्जा फे, यो हुन पर्ने ठाउँमा होन्जा फे भनेको है। यसलाई नोट गर्नु होला। हामी अर्को नम्बरमा लागौँ है। अब हाम्रो 25 नम्बरमा छ। अब 25 नम्बरमा छरम, नाउनसँग छरम। यसको ठ्याक्कै अर्को हो, यदि तपाईँले याद गर्नुहोला नाउनसँग ग्वा वा, हामीले नाउनसँग ग्वा वा भनेर पढिसक्यौँ है, र भनेर पढ्यौँ। ग्वा वा पछाडि फेरि तपाईँले ग्वा वा खाच्छी, यदि तपाईँले ग्वा र वा भनेको चाहिँ यो कन्सोनेन्ट एन्डिङमा लाग्छ, यो भवेल एन्डिङमा लाग्छ है। भवेल एन्डिङमा योभन्दा केही दिन अघि मात्रै हामीले दुई तिनवटा भिडियो अगाडि पढिसक्यौँ, जसको अर्थ चाहिँ एक नम्बरमा हामीले यसको सँगसँगै हुन्छ भनेर पढिसक्यौँ। के हुन्छ भनेर सँगसँगै भन्ने अर्थ लाग्छ भनेर। नम्बर 2 मा चाहिँ यो पनि जस्तै भन्ने अर्थमा पनि प्रयोग गर्न सकिन्छ है। यो के अर्थमा पनि प्रयोग गर्न सकिन्छ अरे, जस्तै, यो छरम जस्तै ग्वा वा खाच्ची पनि हुन्छ। यदि व्यक्तिलाई केन्द्रित गरेर आयो, कर्तालाई केन्द्रित गरेर आयो भने चाहिँ सँगसँगै भन्ने है। आबजी वा खाच्छी भन्यो भने बुबासँगै भन्ने हुने भयो। फोगी वा खाच्छी भन्यो भने चाहिँ के हुने भयो त नि, उदाहरण जस्तै। जस्तै कि फोगी भनेको उदाहरण हो। फोगी यहाँनिर तपाईँले फोगीमा भवेल एन्डिङमा वा लाग्यो र पछाडि खाच्छी पनि लेखिदिनु भयो भने, खाच्छी लेखिदिनु भयो भने यो सबैको अर्थ हुन्छ उदाहरण जस्तै, उदाहरण जस्तै है, उदाहरण जस्तै। छरमको अर्थ नेपालीमा जस्तै अथवा झैँ, म झैँ, ऊ झैँ भन्छौँ नि, ऊ सरह है, यो सरह जस्तै हुन्छ। समानता, तुलना वा बिम्बात्मक अभिव्यक्ति जनाउनको लागि यसको प्रयोग गरिने हो। अब तपाईँहरूले बुझ्नु होला, सँगसँगै त्यो पनि हामीले लेख्ने है। के पनि लेख्ने त भने ग्वा वा, ग्वा वा खाच्छी पनि यही अर्थ हो भनेर यो नोट बनाउँदा सँगै लेख्नु होला। से भनेको चरा, से छरम भनेको चरा जस्तै, से छरम भनेको चरा जस्तै। त्यस्तै गरी अर्को नम्बरमा फोगी भनेको छ, फोगी छरम भनेको उदाहरण जस्तै। फोगी छरम भनेको के रहेछ त, उदाहरण जस्तै। त्यस्तै गरी आगी भन्ने छ, आगी छरम बच्चा जस्तै, बच्चा झैँ, बच्चा सरह भन्न सकियो है। छेक छरम भनेको किताब जस्तै, न छरम भनेको तिमी जस्तै, सनसेङनिम छरम भनेको शिक्षक जस्तै, मूल भनेको चरा भनेछ है यहाँ, मूल छरम भनेको पानी जस्तै, पानी जस्तै सच्याउनु होला। कुम भनेको सपना, कुम छरम सपना जस्तै। त्यस्तै गरी उयु भनेको दुध, उयु छरम दुध जस्तै। यसरी चाहिँ हामीले यसको परिभाषा, यसको चाहिँ प्रयोग गर्न सक्छौँ। केही इक्जाम्पलहरू पनि हेरौँ होला। हामी 25औं नम्बरमा छौँ। यहाँनिर नछरम तिमी जस्तै यलसिमी खोङ्गु आगो सिफ। यो चाहिँ यो भर्बसँग मैले हिजो पनि अस्ति पनि लेख्दै जस्तो लाग्छ। गो सिफयो अथवा गो सिफ सुम्निदा, गो सिफ भनेको न चाहना छ, न चाहना छ अथवा न मन छ भन्ने अर्थ लाग्छ। हेर्नुहोस् त, न मन छ। खङ्गु आधा भनेको अध्ययन गर्नु, गो सिफ भनेको तिमी जस्तै पढ्न मन छ अथवा अध्ययन गर्न मन छ, अध्ययन गर्न चाहना छ। नुन यङवा फ्यौ छरम, ऊ त्यो मान्छे चाहिँ अथवा त्यो चाहिँ ऊ चाहिँ जे भने पनि भयो। यङवा फ्यौ भनेको फिल्मी कलाकार हो, यङवा फ्यौ भनेको फिल्मी कलाकार हो। छरम भनेको जस्तै, छाल सेङ्गिदा भनेको राम्रो देखिनु भन्ने हुन्छ, छाल छेङ्ग्यस भनेको राम्रो देखिन्छ। हेर्नुहोस् त, ऊ चाहिँ के छ भने फिल्मी कलाकार जस्तै राम्रो देखिन्छ। आई छरम भनेको बच्चा जस्तै फाके नोल्गो सिफ, बच्चा जस्तै बाहिर खेल्न मन छ। नोल्दा भनेको खेल्नु अथवा घुम्नु भन्ने हुन्छ। गो सिफ भनेको भनिहाले बच्चा जस्तै बाहिर खेल्न मन छ। यो फाके भनेको चाहिँ अहिले बाहिर हो है, नाउनसँग यसरी नजोडिकन अलग आउँदाखेरि चाहिँ। आराम छरम हावा जस्तै छायुरोपको सिफ भनेको स्वतन्त्र हुन चाहना छ, हावा जस्तै स्वतन्त्र हुन चाहना छ। से छरम चरा जस्तै हानुरे आकाशमा नालगो सिफ उड्न मन छ, चरा जस्तै आकाशमा उड्न मन छ। फोगी छरम उदाहरण जस्तै मुन्जाङुल मान्दो सेयो, उदाहरण जस्तै वाक्य बनाउनुहोस्, उदाहरण जस्तै वाक्य बनाउनुहोस्। यसरी चाहिँ हामी यसको प्रयोग गर्न सक्छौँ है। यसरी चाहिँ के छ त यिनीहरूको चाहिँ हामी प्रयोग गर्न सक्छौँ। आजलाई यति गरौँ, किनभने हामी 20 नम्बरदेखि पढिसक्यौँ। 20 नम्बरदेखि 25 नम्बरसम्म 5वटाको नोट बनाउनु होला। भोलिको क्लासमा 26 नम्बरदेखि अध्ययन गरौँला। तपाईँहरूलाई कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट ब्याकमा लेख्न नभुल्नु होला र केही सल्लाह सुझाव छ अथवा केही नबुझेको कुराहरू छ भने पनि कमेन्ट गर्नुहोला। म त्यो चाहिँ अर्को भिडियोमा प्रस्ट्याउने चाहिँ कोसिस गर्नेछु। पक्कै पनि अब मौसम चिसो छ, आफ्नो ख्याल गर्नुहोला। खाना खाने समय भइसक्यो होला हैन, एकदमै तातो खाना खाएर आफ्नो शरीरको धेरै ख्याल गर्नुहोला। चिसो मौसममा कहाँ हुनुहुन्छ, कतिपय साथीहरू विदेशमा ड्युटीमा हुनुहुन्छ होला, आफ्नो शरीरको स्वास्थ्यको ख्याल गर्दै गर्नुहोला भन्दै आजको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी चाहिँ छुटिन्छु। नमस्ते।